हलाउने हुनुपर्छ नि त छोरो मान्छे। र उहाँको मान्छेले मलाई लिएर गएका यहाँ यिनीहरूले बोलाएको।
Hello guys, welcome to my another vlog. अनि मेरो आजको भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर तपाईँहरूलाई थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, तै पनि म भनिदिन चाहन्छु कहाँ जाने रोमन भन्छ, यो चाहिँ रोमनले भन्छ है।
पुन्टुको बर्थडे मनाउन।
यस पुन्टुको बर्थडे हो आज, फर्स्ट बर्थडे। अनि हामी चाहिँ जाँदैछौँ अर्फेन होम। त्यहाँनिर गएर चाहिँ हामी पुन्टुको बर्थडे सेलिब्रेट गर्छौँ। सेलिब्रेट मतलब अब के गर्छौँ त्यो चाहिँ थाहा छैन, तर हामी गएर देखाउनेछौँ के के गर्छौँ भनेर तपाईँहरूलाई चाहिँ। हामी सँगसँगै अनि पुन्टुलाई पनि देखाउँछु म, पुन्टुको बर्थडे हो नि त आज। अनि अर्काले चिया खाएको देखेर ऊ कप कोट्याएको कोट्याइ छ, चिया खाएको खाइ छ। चिया लभर हाम्रो घरका जो कोही चिया लभर, जहाँ मान्छे त्यही कप छ है। लाल टमाटर कला कला मनपर्छ यो राइम्स चाहिँ। आजकल चाहिँ रितुको भन्दा नि हाम्रो फेभरेट भएको लाल टमाटर। हामीले फिल्म हेर्न छोडिदिएको छौँ लाल टमाटर आएदेखि। रितु, हामी चाहिँ लाग्यौँ अब। पुन्टु
जुत्ता लाउनु पर्दैन ल। कुन्ती उता हेर्नु मामुलाई, कुन्ती मामुलाई हेरिदिनु मामुलाई।
बाले बाले प्रमिस गर्नुभएको थियो म साइकल बनाइदिन्छु।
बाई। तिमीले टोपी चाहिँ किन यहाँनिर छानेको?
पुन्टुले खोलिदियो।
ऊ रोमनको गाडी नै आइपुग्यो। यो जानलाई स्कुल नगरे भरे स्कुल जाने भ्याउने रहेछ। छोडेको छ मैले चाहिँ चस्मा छोडेँ, चस्मा आँखा दुखेर अहिले फाँक हुन्छ। चस्मा पनि लाएँ अनि लाग्यौँ हामी चाहिँ अब गाडीमा जाने। घाम छ, कार छ हाम्रो यहाँ, कारमा चढिसकेको छैन अग्रिम। पुन्टुले कुदाएर लान्छ क्या हो आज हामीलाई। आमामामामामा। अँ यो रोमन चाहिँ हुटमा बस्छ है। के गरेको हौ रोमन? तल उत्र।
एकदम टाइटानिकको पोजिसन दिएको।
टाइटानिक अरे। भयो भयो लु अब तल।
झरिरहेको छ।
हामी चाहिँ अब लाग्यौँ। ओ हामी चाहिँ अब यहाँ के के सामान किन्छौँ जानको लागि, अनि त्यही भएर यहाँ रोक्छौँ। अब सामान किनेर फेरि जाने। के किन्ने भने चाहिँ थाहै छैन, के खानेकुराहरू किन्ने। यहाँबाट सामान किन्यौँ हामीले अनि हामी फेरि लाग्यौँ बाटो मार्फत जाँदैछौँ। अब कता जाने भन्ने थाहा छैन नि त, त्यही भएर अनि लोकेसन हेर्दै हेर्दै जाँदैछौँ।
सिधा हिँड्नु भयो, सिधा।
हामी चाहिँ साथीहरू अगाडि कटेछौँ अनि अब फेरि घुम्न आँट्यौँ। पुग्यौँ यहाँ होइन। मलाई भिडियो गर्न चाहिँ अलिक मन लागेन, अलिक भिडियो गर्न मन लागेन नि त, त्यही पनि अब बाबाको यहाँ कस्तो राम्रो आश्रम रहेछ। बा हेलो नानी।
गीतमा त हामीहरूलाई पनि नजान्नुहुन्छ त।
यताबाट यता चाहिँ किन राम्रो आउँछ? यता यता के ल विश्व हलाउने हुनुपर्छ नि त छोरो मान्छे।
रोमन पनि आएको छैन होला।
ल यहाँ खाना खाने प्रोग्राम भइरहेको रहेछ, सो हामी डिस्टर्ब गर्दैनौँ धेरै।
भनिदिनु फेरि एकचोटि बाई।
ल जाऊँ।
तर उहाँको मान्छेले मलाई लिएर गएका, यहाँ यिनीहरूले बोलाएको हो।
हजुरको कामको अगाडि 10 लाख पैसा केही होइन।
यिनीहरूले बोलाएको यहाँ छु म, उहाँहरू यहाँ हुनुहुन्छ, यहाँ पनि छैन। यिनीहरूले बोलाएको यहाँ छु म।
ए
सारा घुमाएको नि 10 लाख रुपियाँ उनीहरूले खर्च गरेको।
मन्दिर बनेको है थाइल्यान्डमा? ए बुद्ध मन्दिर रहेछ, गुम्बा रहेछ।
थाइल्यान्डमा बुद्धको एकदम एकदम राम्रो भित्र बनाएर अनि त्यहाँबाट उद्घाटन मैले गरेको, तर भित्र फोटो खिच्न दिँदा रहेनछन्।
कतिमा पढ्नुहुन्छ?
हेर न दिदीलाई, हेर न दिदीलाई हेर न। पानी खान नपाएर सिकिस्तै हुनुपर्छ बुढाहरूले त खाए जारको पानी मिनरल वाटर खाने मान्छेहरू त्यस्तै उस्तै हो होइन।
हजुर, म पुन्टुको बर्थडेमा एउटा ब्याग केक, ए ब्याग केक अरे ब्याग गिफ्ट पाउँछु भन्ने आश गरेको छु।
अनि पुन्टुको बर्थडेमा यसलाई गिफ्ट चाहियो अरे, र कलियुग एउटा चक्लेट किनेर दिएकी छैन। अनि अब हामी खाजा खान जान्छौँ। दिदीको बर्थडे यस्तै उस्तै भयो, कस्तो लाग्यो? मलाई धेरै रमाइलो लाग्यो। भन्नु त बर्थडे
मलाई त साह्रै राम्रो लाग्यो, खुसीले धेरै गदगद भएर फुलिहालेँ म।
होइन? ठिक छ। सो हामी चाहिँ घर आइपुगेका छौँ होइन। अनि सबैजना गरेर फत्राङ फुत्रुङ कोही यता कोही यता कोही यता ढल्नु भएको छ। अनि अब हामी घरमा चाहिँ सानो एउटा केक कटिङ गर्छौँ सबैजना मिलेर, अनि खाना खान्छौँ सब परिवार मिलेर, बर्थडे त्यसरी नै मनाउँछौँ। अनि हामी त्यहाँ गएको र भिडियो बनाएको चाहिँ पब्लिसिटीको लागि बनाएको होइन, बाहिर तपाईँहरू पनि जानु त्यसरी सेलिब्रेट गर्नु भन्नको लागि भिडियो बनाएको। खासमा चाहिँ त्यस्तो भिडियो त बनाउन नपर्ने हो, त्यही पनि।
कमेन्टमा सबजना पुन्टुको ह्याप्पी बर्थडे पुन्टु लेख्नु हो।
ओके, पुन्टुको आज फर्स्ट बर्थडे हो। सो आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गरेँ। अहिले हामीले केक काटेको अनि सबैजना मिलेर खाना खाएको सबै क्लिप्समा जोडेर राखिदिन्छु। बाई बाई, फेरि भेटौँला नयाँ भ्लगमा। कोही नखाने अरे, तैँ खाइदे।